लुम्बिनी जाने योजनाबाट एकाएक किन ब्याक भए बालेन? बुद्ध जयन्तीका अवसरमा शुक्रबार लुम्बिनीमा आयोजना हुने विशेष समारोहमा सहभागी हुने पूर्व योजनाबाट प्रधानमन्त्री बालेन शाह एकाएक पछि हटेका छन्। लुम्बिनी विकास कोषले प्रधानमन्त्री सहभागी नहुने भएपछि सभामुख डोल प्रसाद अर्याललाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेको छ। प्रधानमन्त्रीको सचिवालयले कार्यव्यस्ततालाई कारण देखाए पनि स्रोतका अनुसार विवादित छविका कोषका उपाध्यक्ष ल्यार्का लामासँग मञ्च साझा गर्न नचाहेका कारण बालेन लुम्बिनी नजाने निर्णयमा पुगेका हुन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले कार्यक्रममा रुचि देखाए पनि कोषले प्रधानमन्त्रीलाई नै प्राथमिकता दिएको थियो। तर अन्तिम समयमा प्रधानमन्त्री र राष्ट्रपति दुवैले व्यस्तता देखाउँदै असमर्थता जनाएपछि सभामुख अर्याल आजै लुम्बिनी पुग्ने कार्यक्रम तय भएको हो। सरकारको पहिले थुन्ने अनि सुन्ने रणनीतिप्रति निजी क्षेत्रको कडा असन्तुष्टि, लगानीको वातावरण बिग्रेको आरोप। सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका प्रमुख सङ्घ संस्थाहरूले तीव्र असन्तुष्टि जनाउँदै राज्य संयन्त्र विरुद्ध मोर्चाबन्दी सुरु गरेका छन्। शेखर गोल्छा, दीपक भट्ट र सुलभ अग्रवाल लगायतका प्रतिष्ठित व्यवसायीहरूलाई ठोस आधार बिना नै अनुसन्धानका नाममा हिरासतमा लिएको भन्दै निजी क्षेत्रले सरकारको पहिले थुन्ने अनि सुन्ने रणनीतिको कडा आलोचना गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई प्रतिपक्ष ठान्ने मानसिकता त्याग्न आग्रह गर्दै पुराना र अव्यवहारिक कानूनमा सुधारको माग गरेका छन्। यस्तै पूर्व अध्यक्ष राजेन्द्र मल्ल, उपाध्यक्ष हेमराज ढकाल, ज्योत्सना श्रेष्ठ र ज्ञानेन्द्र लाल प्रधान लगायतका नेतृत्वले बिना प्रमाण व्यवसायी थुन्ने प्रक्रियाले लगानीको वातावरण ध्वस्त पारेको र निजी क्षेत्रको मनोबल गिराएको भन्दै राज्यको स्वेच्छाचारी कदम विरुद्ध सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। अर्थतन्त्रमा 80% भन्दा बढी योगदान दिने वर्गलाई अपराधी जस्तो व्यवहार गरिए मुलुकको समृद्धि सम्भव नहुने उनीहरूको साझा निष्कर्ष छ। त्रिवीका सबै पदाधिकारीले दिए राजीनामा, बालेन सरकारलाई बाटो खुला। त्रिभुवन विश्वविद्यालयका शीर्ष पदाधिकारीहरूले सामूहिक राजीनामा दिएका छन्। रासोपा सरकारलाई काम गर्न सहज होस् भनेर उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष खड्ग केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले राजीनामा दिएका हुन्। आफूहरू कक्षा कोठामा रमाउने प्राध्यापक भएकाले नयाँ सरकारलाई सहज होस् भनेर राजीनामा दिएको शिक्षाध्यक्ष केसीले बताए। हालै सिफारिस भएको अध्यादेशमा पनि पदाधिकारी हटाउन सक्ने प्रावधान राखिएको र सत्तारूढ दलका कतिपय नेताको पनि त्यस्तै आशय देखिएपछि पदाधिकारीले बिहिबार कुलपति बालेन शाहलाई राजीनामा पठाएका हुन्। केसी र रिजाल प्रचण्ड प्रधानमन्त्री भएका बेला मेरिटका आधारमा नियुक्त भएका थिए भने अर्याल केपी शर्मा ओलीको पालामा मेरिटकै आधारमा नियुक्त भएका थिए। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा विश्वविद्यालय सुधारका लागि मेरिटोक्रेसीको बहस चलिरहेका बेला पदाधिकारीहरूको यो बहिर्गमनले त्रिवीमा नयाँ नेतृत्व र प्रशासनिक हेरफेरको बाटो खुलेको छ। कांग्रेसमा मिलाउनै नसक्ने गरी सुरु भयो गुटगत भिडन्त, देउबा र शेखर समूहद्वारा सभापति गगनको घेराबन्दी। विशेष महाधिवेशनपछि नेपाली कांग्रेसभित्रको आन्तरिक कलह थप उग्र बन्दै जाँदा पार्टी स्पष्ट रूपमा तीन गुटमा विभाजित भएको छ। विशेष महाधिवेशन मार्फत नेतृत्वमा आएका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको संस्थापन पक्षलाई काउन्टर दिन निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाको छुट्टा छुट्टै भेला गरी शक्ति प्रदर्शन थालेका छन्। महाराजगञ्जमा जारी देउवा समूहको भेलाले अनुशासनको नाममा नेताहरूलाई स्पष्टीकरण सोधेर निरङ्कुश प्रविधि देखाएको भन्दै गगन थापाको कडा आलोचना गरेको छ। नेता पूर्णबहादुर खड्काद्वारा जारी विज्ञप्तिमा विशेष महाधिवेशनकै कारण पार्टीले चुनावमा हार बेहोर्नु परेको र अहिले बदनियतपूर्वक क्रियाशील सदस्यता अद्यावधिक गर्ने नाममा पुराना योद्धाहरूलाई पाखा लगाउन खोजिएको आरोप लगाइएको छ। उता केही समय देउवासँगै उभिएका डाक्टर शेखर कोइरालाले पनि सर्वोच्चको फैसलापछि आफ्नो पुरानो गुट बिउत्याउँदै बागमती प्रदेश स्तरीय छुट्टै भेला आयोजना गरेका छन्। बालुवाटारको ओपेरा होटलमा भएको छलफलमा सहभागी नेताहरूले पार्टीलाई एक बनाएर लैजाने जिम्मेवारी सभापति थापाकै भए पनि उनले पूर्वाग्रही ढंगले सदस्यता नवीकरणको खेल सुरु गरेको भन्दै असन्तुष्टि पोखेका छन्। 15औं महाधिवेशनको सङ्घारमा नेताहरूले एकताको कुरा गर्ने तर आफ्नै अस्तित्व जोगाउन छुट्टा छुट्टै होटलमा रणनीति बुन्ने प्रविधिले कांग्रेसभित्रको आन्तरिक समीकरणलाई झन घिचोलेको छ। सभापति थापाले गरेका आधिकारिक गतिविधिलाई चुनौती दिँदै देउबा र शेखर पक्षले चालेको यो कदमले कांग्रेसमा मिलाउनै नसकिने गरी गुटगत भिडन्त सुरु भएको संकेत गरेको छ। 15औं महाधिवेशनको पूर्व सन्ध्यामा देखिएको यो गुटगत भिडन्तले कांग्रेसभित्रको आन्तरिक समीकरणलाई थप जटिल बनाइदिएको छ।
डोजर आतंक नरोकिए देशव्यापी आम हडताल गर्ने सुकुम्बासी संघको चेतावनी, बालेनलाई प्रधानमन्त्रीबाट हटाउन माग। काठमाडौँ महानगरबाट सुरु भएको सुकुम्बासी बस्ती हटाउने अभियान र डोजर आतंक विरुद्ध अखिल नेपाल सुकुम्बासी संघले वार पारको संघर्ष घोषणा गरेको छ। संघका अध्यक्ष अमर परियारले प्रधानमन्त्री बालेन शाहलाई पदबाटै हटाउने र देशव्यापी आम हडताल गर्ने सम्मका कडा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। विगत केही समयदेखि बस्ती पसेर उठीवास गराउन खोजेको भन्दै आक्रोशित बनेका सुकुम्बासीहरूले यसपटक सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाहलाई नै मुख्य निशाना बनाएका छन्। संघको कार्यतालिका अनुसार वैशाख 31 गते मेची महाकाली राजमार्ग चक्काजाम गर्ने र जेठ 1 गतेदेखि प्रधानमन्त्री बालेन शाह सहितका जनप्रतिनिधिलाई राइट टु रिकल मार्फत पदमुक्त गर्न देशव्यापी हस्ताक्षर संकलन गरिनेछ। आन्दोलनको अन्तिम चरणमा जेठ 7 गतेदेखि देशभर अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी दिएको छ। सुकुम्बासीहरूले प्रधानमन्त्री शाहले मानवीय र संवैधानिक अधिकारको उल्लङ्घन गरेको आरोप लगाउँदै उनीहरूलाई विकल्प बिना उठीवास गराउनुको साटो तत्काल लाल पूर्जा उपलब्ध गराउन माग गरेका छन्। बाबुरामलाई बालेनको आश, सुकुम्बासी बस्ती पुगेर दिए ढाडस भने बालेनजी इन्जिनियर मान्छे हो, सोचेर गर्नुभएको होला। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँको सुकुम्बासी बस्ती पुगेर विस्थापित परिवारको पछिल्लो अवस्था र समस्याबारे जानकारी लिएका छन्। बाढी र उठीवासका कारण बिचलीमा परेका पीडितहरूसँगको भेटमा उनले सुकुम्बासी समस्या हटाउने नभई व्यवस्थित पुनः स्थापना गर्ने विषय भएको बताएका छन्। आफू पनि विगतमा झुपडीमै बसेको स्मरण गर्दै डाक्टर भट्टराईले खोला किनार र असुरक्षित स्थानमा रहेका वास्तविक सुकुम्बासीको पहिचान गरी उचित बसोबासको व्यवस्था गर्नु राज्यको दायित्व भएको उल्लेख गरे। भेटका क्रममा पीडितहरूले बाढीले सर्वस्व गुमेका बेला राज्यका निकायले सहयोग गर्नुको साटो कालो सूचीमा राख्ने जस्ता धम्की दिएर मानसिक तनाव दिएको गुनासो पोखेका थिए। बाढीले घरभित्रका सामान निकाल्न समेत नपाएको र विद्युतका मिटरहरू डुबेर लाइन काटिएपछि थप अन्धकारमा बस्नु परेको उनीहरूको गुनासो छ। डाक्टर भट्टराईले प्रधानमन्त्री बालेन शाह इन्जिनियर भएकाले उनले सुकुम्बासीका लागि राम्रै सोचेर काम गरिरहेको होला भन्ने विश्वास व्यक्त गरे। अवैध रूपमा जग्गा कब्जा गर्ने प्रविधिलाई रोक्दै वास्तविक र नक्कली सुकुम्बासी छुट्याएर प्रक्रिया अघि बढाउनु पर्ने उनको तर्क थियो। डाक्टर भट्टराईले विस्थापितहरूलाई उचित व्यवस्थापनका लागि नाम दर्ता गराउन र कानुनी प्रक्रिया मार्फत अघि बढ्न सुझाव दिँदै समस्या समाधानका लागि पहल गर्ने आश्वासन समेत दिएका छन्।